आउने कार्तिकमा भनेपछि
छोरी नै 4 वर्ष लाग्छ, अब छोरा पाउने तरकारमा छु।
कस्तो है, छ्या, यस्तो पनि खुसी हुन्छ र? छ्या, जाब यस्तो सानो खुसी के हो र यो? जाब के हो र यो? चान्चुने ताइना तुई हातलाई।
कहाँसम्म जान्ला हो ड्राइभर दाई?
फर्किनुहोस्, हो, घुमाउनुहोस्, हो।
घुमाउनु मम्मीबडी। हेलो, नमस्ते अनि स्वागत छ तपाईँहरू सबैजनालाई मेरो पुष्पा भ्लगमा। आज पनि फेरि अर्को नयाँ भ्लग लिएर आएको छु।
आज एकदमै खुसी छु दाजुभाइ दिदीबहिनीहरू, आज एकदमै खुसीको कुरा लिएर आएको छु, जुन खुसी चाहिँ ठुलो पनि होइन, सानो पनि होइन। अब सानो सानो खुसीमा खुसी हुन सिक्यौ भने मात्र जीवनलाई सही अर्थमा लान सकिन्छ होइन। यदि हामीले सानो सानो खुसीमा पनि खुसी हुन सकेन भने त्यो मान्छेको जीवनमा जतिसुकै ठुलो खुसी प्राप्त भए तापनि त्यसले जीवनलाई सही ठाउँमा चाहिँ लान सक्दैन भन्ने एउटा धेरै भनाइहरू पनि छन् यो समाजमा होइन। हो, म यो भनाइलाई चाहिँ एकदमै
आत्मसात अगाडि बढाउन चाहन्छु।
एब्सोल्युटली राइट भन्न चाहन्छु। एब्सोल्युटली राइट, राइट, राइट हो। यो भनाइलाई अगाडि लिँदै म चाहिँ सानो सानो कुरामा खुसी हुँदै अगाडि बढ्ने प्रयास गरिरहेको छु। मेरो श्रीमती पनि सानो सानो खुसीमै खुसी भएर होला सायद होइन, त्यही भएर त 4-5 वर्ष भइसक्यो मेरो श्रीमती मसँगै छन् यतिखेरसम्म।
खुसीमै।
कतिपयको हेर्नु त भर्खरै अब धेरैजनाको यो साल मात्र पनि धेरैजनाको डिभोर्स भयो रे भनेर पनि आएका छन् होइन न्युजतिर।
मेरो बुढा त्यस्तो चाहिँ नगर्नु ल, फेरि मलाई म हुँदा एउटै गर्लफ्रेन्ड झगडा बोल्नु ल, नबोल्नु ल।
नाटक नगर तिमी, मैले चाहिँ होइन, तिमीले चाहिँ गर्नु पर्छैन अब, किनकि अब के अरे
हो भने मेरो गर्लफ्रेन्ड, मेरो बोयफ्रेन्ड छ थाहा छ हेर्ने, मेरो बोयफ्रेन्ड छ कि त्यहाँदेखि म राम्रो।
तिमी त राम्रो मान्छे हो, तिमी त राम्रो मान्छे हो होइन, तिमीलाई त अब सबैले मन पराउन सक्छ।
आहा, म स्वर्गकी परी भने म स्वर्ग सबभन्दा
अनि अनि मेरो त अनि मलाई अब को आउँछ र मन पराउन?
दिएन। म चाहिँ यहाँ मन पराएको छु त तपाईँलाई मैले।
त्यही भएर चाहिँ दाजुभाइ दिदीबहिनीहरू, यो समाजमा अहिले धेरै डिभोर्स हुने कुराहरू धेरै बाहिरिएको छ। अब सेलिब्रेटीहरूको पनि धेरै त्यस्तो छ होइन।
हाम्रो पनि हुनेवाला छ अब, हाम्रो पनि हुनेवाला,
राष्ट्रले चिनेका गहनाहरूको पनि हालत त्यस्तो छ। त्यही भएर चाहिँ अब यसमा चाहिँ के मिलेन होला होइन, के चाहिँ मिल्दैन होला, के नमिलेर त्यस्तो भयो होला जस्तो लाग्छ क्या।
हाम्रो पनि हुनेवाला छ कि हाम्रो पनि हुनेवाला छ। है
एउटा सम्बन्ध भन्ने कुरा चाहिँ आफ्नो मन, विचार अनि भावना मिल्नुपर्छ जस्तो लाग्छ क्या। अब हामी दुईजनाको भावना, विचार अनि सोच अनि विश्वास नभएको भए यत्रो वर्ष हुन्थ्यो र यत्रो अनि एउटा छोरी पाउँथ्यो र?
भने
हो कि होइन भन त? छोरी नै कति भइसक्यो, 3 वर्ष साढे, अब त 4 वर्ष 4मा लाग्छ अब आउने कार्तिकमा त होइन। अनि छोरी नै अब 4 वर्ष लाग्छ अब आउने कार्तिकमा भनेपछि।
छोरी नै 4 वर्ष लाग्छ, अब छोरा पाउने तरकारमा छु।
छोट उता, तिमीसँग म बस्दिनँ, जाऊ उता। नाटकी, मलाई नाटक गरेको फिटिक्कै मन पर्दैन, फिटिक्कै मन पर्दैन।
तैँले बोलेको मिलेन मिलेन।
तर सुन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू होइन, मलाई चाहिँ सन्तान भन्ने कुरा चाहिँ 10-12वटा पाउनुपर्छ भन्ने लाग्दैन है, एउटै ठिक छ।
अनि यति भनेको मैले।
अनि अर्को कुरा चाहिँ यदि होइन छोरीले पनि माया गरेको मैले धेरै देखेको छु कि यो समाजमा होइन। छोराले भन्दा नि बरु छोरीहरूले बाउ आमाको केयर गर्ने, बाउ आमालाई वास्ता गर्ने, बाउ आमाको याद गर्ने होइन। यदि केही गरी बिहे गरेर गइहालेछ भने पनि आफ्नो बाउ आमालाई मिस गरिरहने, बाउ आमालाई के भयो कसो भयो भनेर सम्झिराख्ने, यदि केही गरी बिरामी भइहाल्यो भने पनि छोरी आएर स्याहार सुसार गरेको चाहिँ मैले यस्तो समाज चाहिँ मैले धेरै देखेको छु है समाजमा यस्तो कुराहरू। तर छोराहरूले भन्दा चाहिँ अलिक बढी मात्र बढी।
छोराहरूले पनि गर्नुहुन्छ त, जस्तै तपाईँले गरिरहनु भएको छ, अरूले पनि गर्नुहुन्छ होइन?
अब त्यो अब कोहीले गर्लान् कोहीले नगर्लान्, त्यो छोराहरू चाहिँ सबैमा 100मा 100 चाहिँ म भन्दिनँ। छोरीहरू चाहिँ अलिकति अलि आमा बुवाप्रति चाहिँ मायालु नै हुँदो रहेछ है, मैले चाहिँ त्यो चाहिँ देखेको छु।
है
त्यही भएर चाहिँ अनि हामीले, त्यही भएर त हो नि मैले गीत बनाएको छु होइन, भाग्यले नै दिएपछि थाप्नु पर्दो रहेछ आमा, पराईकै घरको आगो ताप्नु पर्दो रहेछ आमा भनेर गीत बनाएको छ। जुन गीत चाहिँ मैले उसको भावना बुझेर बनाएको गीत हो है, उसको भावना बुझेर मैले लेखेको गीत, जुन गीत चाहिँ मैले बजारमा ल्याइसकेको पनि छु।
है
त्यो गीत चाहिँ 1 लाखभन्दा बढी भ्युज आउन सफल भएको छ होइन। एकदमै राम्रो छ गीत। त्यो चाहिँ एउटा हाम्रै समाज अब समाजले म जस्तो व्यक्तिसँग बिहे गरेपछि कस्तो खालको पीडा पाइन्छ, अनि त्यति मात्र नभइकन अब म जस्तोसँग बिहे गरेर कति दुःख पाइन्छ भन्ने त्यो टाइपको पनि छन् त्यो गीतमा चाहिँ, होइन। तर आज एकदमै जाडो जाडो गरिरहेको छ है दाजुभाइ दिदीबहिनीहरू यता त। ल हेर्नु त, यहाँ त बाइकहरू पनि गीत बजाउँदै आउँछ, अनि त्यसपछि अटोहरू पनि टुकटुक टुकटुक गर्दै आउँछ।
छ नि कान्छा, तपाईँले अघि सुन, तपाईँ अघि के कुरा म खुसी छु, म सानो सानो कुरामा खुसी हुने मान्छे हो भनेको थियो, त्यो कुरै हरायो तपाईँको।
त्यो आइहाल्छ नि, कति आत्तिरहने, त्यो कुरा त बिस्तारै आउँछ नि। तर सबैभन्दा कुरा चाहिँ यहाँ दर्शकवृन्दले हाम्रो भिडियो पुरा हेर्नु पर्यो नि, पुरा नहेर्नुहुन्न होला, न काटेर प्याट्ट लाएर हि भनेर काटेर जाने पो हो कि। अनि त्यो भयो भने त अनि हाम्रो त्यो कुरा त देखाउनै पाउँदैन नि, खुसीको कुरा त।
आज मेरो बुढा केमा खुसी हुनुहुँदो रहेछ भनेपछि नि।
टुङडुङ डिस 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 डिस। खुसी यही कुरा हो। अब यो खुसी चाहिँ किन खुसी रहेछ, के रहेछ खुसी? हेर्दा त के जाब, एउटा साइकल त हो नि। यस्तो साइकल देखाउँदा नि कोही खुसी हुन्छ, साइकल ल्याउँदा नि कोही खुसी हुन्छ भनेर सोचिरहनु भयो होला। फेरि के सोच्दै हुनुहुन्छ होला, होइन, यो साइकलमा त न ऊ बुढी चाहिँ चढ्न मिल्नु, न बुढा चाहिँ चढ्न मिल्नु, होइन? खासमा चाहिँ को चढ्ने चाहिँ को रहेछ भनेर सोचिरहनु भयो होला, होइन? मेरो छोरी है, मेरो छोरी 3 वर्षको भयो। अनि उसले चाहिँ धेरै किन्ने किन्ने भनेर रुन्थ्यो कि पहिला पहिला। धेरै समय अगाडि नै उसले किन्ने किन्ने भनेर रुँदै थियो, होइन? अनि जसले चलाए पनि, "बाबा, मलाई पनि साइकल किन्नु न" भन्थ्यो, "बाबा, मलाई पनि स्कुटी किन्नु न" भन्थ्यो। तर के गर्नु, स्कुटी किन्न त मसँग त्यस्तो हैसियत छैन दाजुभाइ दिदीबहिनीहरू। गरिबको कोखमा जन्म लियो मेरो छोरीले, होइन? अब गरिबको कोखमा जन्म लिएपछि अब स्कुटी किन्न नसके पनि साइकल चाहिँ जसो तसो गरेर आज बल्ल बल्ल किनियो। अनि किनेर अब ऊ मजाले यो खेल्नुसम्म खेल्यो, थाकेर ऊ सुतिरहेछ दाजुभाइ दिदीबहिनीहरू भित्र। एकचोटि हेर त कान्छी, त्यो कस्तो पारामा सुतिरहेको रहेछ। हेर्न बाहिर जाऊ त।
तिनीहरू म हेर्न जान्छु ल। यसरी सुतिरहनु भएको छ दुईजना। खेल्यो खेल्यो है, खेल्यो खेल्यो है। अनि त्यसपछि सुतिरहेछ कि, सुतिरहेछ मस्तले।
सुतिरहेछ?
अँ, खेल्यो खेल्यो अनि
ओहो, ल, एकदमै थाकिरहेछ मेरो छोरी आज है। त्यही त मैले थाकिरहेछ, त्यही त, एउटा मेरो छोरी, एउटा मेरो बहिनी, मेरो छोरीको फुपू भइहाल्यो बहिनी भनेपछि, होइन?
दुईजनै थाकिरहेछ होला।
बच्चाहरू खुसी भएको देख्दाखेरि हामीलाई पनि खुसी लाग्दो रहेछ क्या। ठुलो ठुलो कुरा किन्न नसके पनि सानो सानो कुरा भए पनि किनेर खुसी बनाउन चाहन्छु कि म चाहिँ।
अब सानो सानो कुरामा पनि खुसी हुनुपर्छ भनेर हेर्नु यहाँ, यस्तो ग्यास सिलिन्डर पनि किनेर राखेका छौँ, यस्तो सानो साना थाल कचौराहरू पनि राखेका छौँ।
हामी बच्चा भइरहेछौँ दाजुभाइ दिदीबहिनीहरू। आज चाहिँ है, खुसी हुनको लागि बच्चा पनि हुनुपर्ने रहेछ, के गर्नु?
अनि त्यही भएर यहाँ नि कराई पनि छ, यो अझ नयाँ नयाँ कराई पनि छ। खतरा छ हो, बच्चाहरूको कस्तो खतरा हुन्छ यो त।
बालापनको याद आउँछ है यस्तो कुराहरू देख्दाखेरि। हुन त हामीले त यस्तो अब
हामीले त कहाँ खेल्न पाउनु? प्लास्टिकको ढुङ्गा र चक्लेट बनाएर खेल्यो, बिस्कुट खेल्यो।
ढुङ्गा र चक्लेट बनाएर खेल्यो, माटो खेल्यो, माटोको बाटो बनाएर खेल्यो, होइन, त्यस्तो कुराहरू खेल्यो। अझ म बच्चामा त मलाई के अरे मेरो भाइ हुन्थ्यो अनि साथीभाइहरू हुन्थ्यो, होइन, मलाई त त्यो एउटा ट्युबमा क्या, ट्युबमा तान्थ्यो अनि ए म त टिप्परमा आयो, टिप्परमा आयो भन्दै यो खेल्थ्यो हौ।
ओ माम, ओ बाजे, कहाँ जान लाग्यो भन्ने तपाईँ, होइन?
हो, सही हो, सही हो। अघि त के अरे त्यो साइकल चलाउँदाखेरि त्यो साइकलमा उनीहरू दुईजना कति रमाएर खेल्दाखेरि त मलाई यति रमाइलो लाग्यो, यति खुसी लाग्यो, होइन, त्यो हुन्छ नि, म पनि त्यो तिनीहरूसँगै खेलिरहेको जस्तो भइरहेको। त्यही भएर म खित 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 हाँसिरहेको देखेनौ तिमीले अनि?
पुरै खुट्टा उचाली उचाली हाँसिरहेको रहेछ भने ठान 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 यता घुमाउ न घुमाउ भनेर के।
तपाईँहरूलाई हाम्रो खुसी कस्तो लाग्यो? कस्तो है? छ्या, यस्तो पनि खुसी हुन्छ र? छ्या, जाबा। यस्तो सानो खुसी के हो र यो जाबा? के हो र यो? चान्चुने ताइना तुई। हात लाई दुई भने जस्तो के जाबाको भिडियो? यस्तो नि भिडियो हुन्छ? यस्तो नि भिडियो हुन्छ?
हुन्छ का?
के भएको यस्तो भिडियो?
हेर्नु है फेरि सबैजना सब्सक्राइब गरिदिनु होला।
जाबा भिडियो, मलाई त रिसै उठ्यो। यस्तो भिडियो हेरेर मेरो टाइम मात्र वेस्ट भयो, मेरो समय मात्र बर्बाद भयो भनेर ठान्नु भइरह होला है। त्यस्तो नठान्नु न, के गर्नु त अब, सानो सानो कुरामा खुसी नभइकन के गर्नु? हामी ठुल्ठुलो कुरा एकैचोटि ल्याउन पनि त सक्दैन नि। हिजो पनि टन्नै खेल्यो, आज फेरि बिहान भएर पनि खेल्दैछ। ल हेर्नु त।
हिजो घाम त्यति लागेको थिएन, अँध्यारै थियो, आज घाम लागेछ।
उतापट्टि फर्काउनु छोरी। हो, त्यसरी।
बाबा यता।
ओहो, खतरा। उतापट्टि, उतापट्टि।
सिधा गर न, सिधा गर।
सिधा पो गर्ने त नि।
कहाँसम्म जान्ला हो ड्राइभर दाइ?
फर्किनु।
घुमाउनु मम्मीपट्टि।
हो।
सिधा गर्नु। सिधा, सिधा।
हो, सिधा। यतापट्टि, यतापट्टि, यता आऊ, यता आऊ। ल, उतापट्टि फर्किनु, उता फर्किनु। हो, फर्क मम्मीपट्टि।
ए, मम्मीपट्टि फर्काउनुहोस्।
हो, अब जानिसक्यो नि त। उता जानु, फर्काउनु। हो, यसरी हो।
बाबुपट्टि घुमाएर लैजानु।
यतापट्टि, यता आउन।
सिधा, सिधा।
यता, यता, यता आऊ बाबुपट्टि। उतापट्टि जानु, उता जानु, उता, उता जानु। हो।
चुलोपट्टि लैजानु, चुलोपट्टि भन, चुलोपट्टि।
बाबा, बाबापट्टि।
आओस् है, आओस्, कुकुर आओस्।
कुकुरपट्टि गर्न, कुकुरपट्टि।
तल कुकुरपट्टि गर न, घुमाउ न।
ल, बाबापट्टि घुमाऊ।
बाबापट्टि घुमाऊ। हो, त्यसरी।
ए, ल, ल, मम्मी यतापट्टि घुमाइदेऊ, घुमाइदेऊ, यता मम्मीपट्टि घुमाऊ अब।
हो, मम्मीपट्टि।
हो, मम्मीपट्टि घुमाऊ, मम्मीपट्टि।
साइकलमा दुईजना घोचार्नु गाह्रो भयो पारलाई।
ल, दीक्षा, अप्पु, घुमा।
मम्मीपट्टि घुमाइदेऊ।
यहाँ नकुल्चिनु, यहाँ।
सिधा गर, सिधा उता गर। ओहो, अर्को ड्राइभर भयो त अहिले त।
सिधा।
सिधा, सिधा।
सिधा गर।
थाहा छ नि त हजुरलाई त, हजुर त ठुलो भइसक्यो। घुमाउनुहोस्। ल, ड्राइभर भनेको यस्तो सिधा। उता त कुनामा। कुनापट्टि।
घुमा, घुमा।
ल, घुमा। यता मात्रै घुमाउँछ खालि, उतापट्टि घुमाउनु पर्यो नि ठाउँमा। सिधै।
सिधै।
चुलोनिर जाऊ, यतापट्टि, यतापट्टि। फर्काऊ।
फर्का अब।
ल। यतापट्टि आऊ, यता। ल, फुपूले घोचार्छ।
बच्चाहरूको रमाइलो देख्दा चाहिँ हामीलाई पनि लास्टै रमाइलो लाग्छ, धेरै रमाइलो लाग्छ। मेरो बुढालाई पनि त्यसरी नै चलाउ जस्तो लाग्छ अरे मेरो बुढालाई। अनि म पनि बच्चाहरू खेलेको देख्दा मेरो बुढा पनि खेलेको जस्तो लाग्छ अरे मलाई त। म भए चाहिँ कस्तो चलाउँथेँ जस्तो लाग्छ के, म बच्चाहरूलाई गरेको खेलेको देख्दा चाहिँ।
घामको लाइट आयो क्या?
यतिखेरसम्म हाम्रो भिडियो हेर्नुभयो, तपाईँहरूलाई कस्तो लाग्यो?
हाम्रो भिडियो खासै रमाइलो त नहोला, तर यस्तै छ, जे जस्तो छ त्यसैलाई सन्तुकी मानेर हेरिदिनु होला। हेर्नु भएकोमा धन्यवाद। अझै हामी अर्को अर्को भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलको लागि तपाईँहरू सबैजनालाई अहिलेको लागि हामी बिदा हुन चाहन्छु। सब्सक्राइब गर्नु भएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु है। Thank you.